सबैजनालाई नमस्कार है। आज मैले चाहिँ यसो एउटा विषयवस्तुमा चाहिँ अलिकति सबैजनालाई यसो अवगत गराउँ कि भनेर, यसो विवेचना गरौँ कि भन्ने हिसाबले हो होइन। एउटा विषय के भन्दाखेरि अहिले जुन सरकार गठन भयो नि, सरकार गठन भयो होइन। अब सरकार गठन भएको चाहिँ अब अहिलेकै 2072 सालको संविधान अन्तर्गत भन्ने कुरा छ, राष्ट्रपतिबाट भनेअनुसार होइन। यो पनि अब कतिको अब जायज छ भन्ने कुरा अथवा कतिको संवैधानिक अथवा असंवैधानिक भन्ने कुरा अब धेरै चर्चा भइरहेको अवस्था छ होइन। अब संवैधानिक भनौँ भनेदेखि अब पार्लियामेन्टबाट बनाउनु पर्ने प्रधानमन्त्री चाहिँ अब पार्लियामेन्ट भङ्ग गरेर व्यक्तिबाट सिधै अब राष्ट्रपतिले चुनिएको छ होइन। अब तपाईँको संविधान मानेको छ भन्नु भनेदेखि चाहिँ पार्लियामेन्ट छैन, पार्लियामेन्टले बनाएको छैन होइन। अब यो जुन सरकार गठन प्रक्रिया छ नि, गठन प्रक्रियामा अलिकति चाहिँ अलिकति होइन, अलिक धेरै नै अलिक गन्जागोल अवस्था छ, एक नम्बर कुरा। अब दोस्रो नम्बर कुरा चाहिँ म तपाईँहरूलाई विषयवस्तुमा अरू के लानु खोजेँ भन्दाखेरि, ल अहिले मानौँ अहिलेको सरकारले 6 महिनाभित्रमा फागुन 21 गते होइन, फागुन 21 गते चुनाव तोकेको छ होइन। अब त्यो चुनाव तोकेको छ, चुनावको के को चुनाव हुन्छ? प्रत्यक्ष राष्ट्रपति क्या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुनाव हुन्छ कि संसदीय के अरे के भन्छ प्रतिनिधि सभाको चुनाव हुन्छ त? त्यो पनि क्लियर छैन। अब संविधान अन्तर्गत संविधानै माने हिसाबले चाहिँ प्रतिनिधि सभाको चुनाव हुन्छ, त्यो डाउट भएन होइन। तर अब यही संविधानमा टेकिएर बनेको भन्ने कुरो छ होइन। अब यसमै विवाद भइरहेछ, नम्बर एक कुरा। अनि नम्बर दुई कुरो मैले अर्को विषयवस्तु के उठाउनु खोजेको भन्दाखेरि चाहिँ अहिलेको संविधान अन्तर्गत बनेको छ भन्ने कुरा यिनीहरूले दाबी गरिरहेछन् होइन। अब यसैलाई मान्यौँ, भोलिलाई मानौँ फागुन 21 गते चुनावमा 21 गते चुनाव भएन देशमा, अब के हुन्छ त? देश त ठुलो अराजकता अवस्थामा जाने भयो त, देश त ठुलो द्वन्द्वमा जाने भयो। अब त्यसमा त्यो बेलामा मानौँ न यदि यो सरकार सफल भएन र फागुन 21 गतेभित्र चुनाव गर्न सकेन भनेदेखि यो सरकारको त अस्तित्व सकियो। अनि यो सरकार अस्तित्व सकिएपछि अब त्यसपछि के हुन्छ त? हो, त्यहाँ जटिल छ अवस्था। हो, मैले भने त्यही भएर यो भोङ्रामा हालेको किन भन्न खोजेँ भन्दा अब त्यसपछि निकास के हुन्छ त? होइन, इलेक्सन भएर राम्रोसँग इलेक्सन भएर सबै दलले मानिदिएर अन्तर्राष्ट्रिय जगतमा सबैले स्वीकार गरिदिएर ल के अरे अनि त्यसै प्रतिनिधि आएर जनप्रतिनिधि नयाँ जनप्रतिनिधि आएर जनप्रतिनिधिहरूलाई सत्ता र सरकार हस्तान्तरण गर्यो भने त एउटा सेफ ल्यान्डिङ हुन्छ नेपालको लागि। यदि त्यो बेलामा चुनाव भएन र चुनाव गर्न विभिन्न कारणले अन्तर्राष्ट्रिय शक्ति अथवा नेपालका शक्तिहरूको कारणले अथवा विभिन्न कारणले चाहिँ यो सरकारलाई विफल बनाउने र चुनाव नआउने अवस्था हुने बित्तिकै नेपाल चाहिँ ठुलो द्वन्द्वमा जाने अवस्था हुन्छ। किन भन्दा त्यसपछिको विकल्प भनेको एउटा मात्रै विकल्प हुन्छ मैले देखेको, अरू केही पनि विकल्प हुँदैन। म तपाईँलाई विकल्प भन्दा नि पहिला चाहिँ त्यसपछि के हुन्छ भन्ने कुरामा जाउँ है त। त्यसपछि अब यो सरकारलाई विघटन गरेर अर्को सरकार बनाउने प्रधानमन्त्री राष्ट्रपतिलाई त्यति अधिकार नहुन सक्छ। किन भन्दाखेरि यता पार्लियामेन्ट भङ्ग भइसकेको छ होइन, पार्लियामेन्टबाट चुनाव के अरे प्रधानमन्त्री बनाउने कुरो भएन, पोसिबल छैन। अहिले त सबै दलहरूको हैसियत चाहिँ बराबर हो, चाहे काङ्ग्रेस भनौँ, चाहे माओवादी भनौँ, चाहे एमाले भनौँ, चाहे राप्रपा, रासपा, जुन जुन पार्टी छन् सबै दलको हैसियत चाहिँ के हो अहिले? जिरो। कुनै पनि दलको चाहिँ ठुलो र सानो भन्ने छैन, सबै इक्वल हैसियतको दलहरू छन् अहिले भएका छन्। संविधान अब संसद के संविधान सभा विघटन भइसकेपछि अवस्था हो। त्यो कारणले गर्दाखेरि त्यसपछि त दलहरूबाट चुनाव के अरे के भन्छ चुनाव नभएको अवस्थामा चाहिँ दलहरूबाट चाहिँ के अरे प्रतिनिधि के अरे प्रधानमन्त्री चुन्ने कुरो हुँदैन, इम्पोसिबल कुरा हुन्छ हो। त्यो कारणले फेरि नागरिक सरकारै यदि बनाउने केसमा पनि एउटा नागरिक सरकार विफल भइसकेपछि अब फेरि अर्को नागरिक सरकारले पनि फेरि चुनाव गर्छ भने के ग्यारेन्टी होइन? त्यो त हामीले त एउटा भाँडाकुटी बच्चाहरूबाट हामी सानोमा बच्चाहरू हुँदाखेरि भाँडाकुटी खेल्छ नि बच्चाहरूले, हो त्यस्तो टाइपको भयो क्या। देश लिड गर्ने भनेको छ, देशलाई चाहिँ लगेर भोङ्रा हालेको छ, भट्कालोमा हालेको छ, त्यस्तो अवस्था भयो होइन। नम्बर दुई कुरा। अनि नम्बर तिन कुरा अब मेन कुरा चाहिँ अब के अरे यदि भएन भनेदेखि मैले अहिले भनिसकेँ, यदि चुनाव भएन भने एउटा मात्रै विकल्प हुन्छ देशको लागि होइन। एउटा विकल्प के भन्दाखेरि सैनिक शासन, सैनिकले चाहिँ कु गरेर सैनिक शासन लागू गर्ने अवस्था हुन्छ यदि देश बचाउनको लागि। यदि देश नबचाउने हो र त्यो त्यसपछिको अवस्थामा नेपालमा द्वन्द्व भएर, धेरै द्वन्द्व भएर, चारैतिरबाट द्वन्द्व भएर नेपाल चाहिँ एउटा गृहयुद्ध जस्तो अवस्थामा भएको खण्डमा चाहिँ खास गरी विदेशीहरूले चाहिँ यही बनाउन खोजिरहन्, नेपाललाई चाहिँ एउटा द्वन्द्वमा फसाइदिने अनि नेपाल चाहिँ एउटा गृहयुद्ध जस्तो अवस्था हुने होइन, चारैतिर हत्या हिंसा आतङ्क मच्चिने, अनि त्यसपछि सेनालाई नि विफल बनाइदिने, सेनाले नि कन्ट्रोल गर्न नसक्ने देशको लागि, अनि सेनाले नि देशलाई कन्ट्रोल गर्न नसक्ने बित्तिकै के हुन्छ भन्दाखेरि विदेशीहरूलाई एउटा बाना हुन्छ, ल अब नेपाल चाहिँ देश चाहिँ असफल राष्ट्र भयो होइन, अनि त्यसपछि अब चाहिँ हामीले सेना पठाउनु पऱ्यो भनेर बहुराष्ट्रिय कम्पनीको सेना नेपालमा भित्र्याउने एउटा आधार हुन्छ हो। त्यो आधारको लागि सबै यो डिजाइन भइरहेको छ। हामीले नेपालीहरूले अलिकति बुद्धि पुर्याएको छैनौँ, धेरै नै बुद्धि पुर्याएको छैनौँ, किन भन्दा धेरै विचार गरेका छैनौँ हो। त्यो कारणले देश चाहिँ एउटा चाहिँ असफल राष्ट्र बनाउनको लागि चाहिँ विदेशीहरूको चाहिँ ठुलो ग्रान्ड डिजाइन भएर पछाडि ग्रान्ड डिजाइन लागिरहेको छ। यसमा चाहिँ सबै नेपालका पार्टीदेखि लिएर व्यक्तिहरू कोही पनि जोखाएको छैनन्। सबैलाई एउटा एउटा ग्रुपले, एउटा एउटा विदेशी संस्थाले होइन, विदेशी निकायहरूले एउटा एउटाले, एउटा एउटा नेतालाई, एउटा एउटा पार्टीलाई, एउटा एउटा व्यक्तिलाई चाहिँ होइन समाएर राखिरहेको छ ताकि आफ्नो पक्षमा काम गराउनको लागि हो। त्यसकै उदाहरण चाहिँ अहिले जुन सरकार गठन भयो, सरकार गठन हुने क्रममै यहाँ हामीले दुई चारवटा घटना, मैले पहिला पनि अर्को भिडियो पनि भन्छ, दुई चारवटा घटना, पाँच सातवटा घटना हेऱ्यो भनेदेखि एकदम क्लियर छर्लङ्ग हुन्छ। नेपाली जनतालाई अर्को खाल्टोमा हालिसकेका छ। अब यो खाल्टोबाट उकासिएर अब आयो भने देश उँभो लाग्छ, यदि खाल्टोबाट उँभो लाएर आएन भने देशको अस्तित्व नै अब के हुन्छ भन्ने भन्न सकिँदैन। अब देशको अस्तित्व रहन्छ रहँदैन भन्ने कुरो भन्न सकिँदैन। नम्बर 3 त्यो कुरा छ। त्यो कारणले अब देशको लागि के गर्नुपर्छ भन्दाखेरि एउटा मात्रै उपाय मैले भनिसकेँ नि, सैनिक शासन लागू गर्ने होइन, सेनाले कन्ट्रोल गर्ने, अनि सेनाले अब केही निश्चित समयभित्र भनौँ न त्यसपछि सत्ता हस्तान्तरण गर्ने अथवा चुनाव गर्ने, त्यो गर्न सके अवस्थामा चाहिँ हो, नत्र भने चाहिँ एकदम जटिल अवस्था छ। त्यही भएर हामीले चाहिँ एकदम विचार गर्नुपर्ने अवस्था छ। विशेष गरी अब हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म यही आह्वान गर्छु, देश एकदम क्रिटिकल कन्डिसनमा छ। अब क्रिटिकल कन्डिसनमा भएको देशलाई चाहिँ हामीले नै बचाउनु पर्ने हुन्छ, अरू कसैले के गरे हुनेवाला छैन। हामीले विदेशीहरूलाई चाहिँ जतिसुकै गाली विदेशीहरूलाई हामीले गरे पनि हुनेवाला केही छैन। किन भन्दा विदेशीले आएर डाइरेक्ट आएर एउटा उदाहरण दिन्छु म तपाईँलाई। यसमा चाहिँ यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामी दुईजना छिमेकी मानौँ न, हाम्रो घर यता छ, दायाँपट्टि एउटा छिमेकी, बायाँपट्टि अर्को छिमेकी छ। हामी आफ्नो घरभित्रको चाहिँ घर झगडा होइन, घर बुढाबुढीको अथवा छोरा परिवारको चाहिँ घर झगडा मिलाएर, घर झगडा भएको केसमा चाहिँ यदि मिलाएर त्यो चुपोला सामसुम गऱ्यो भने ठिक छ। यदि मिलाएर घर झगडा चाहिँ अलिक उग्र हुँदै गयो भनेदेखि के हुन्छ, छिमेकीले यता गएर छिमेकीले तेरो घरमा के भयो भनेर आउँछ, हस्तक्षेप गर्नु खोज्छ। अर्को छिमेकीले के गर्छ, दायाँपट्टि छिमेकी, बायाँपट्टि छिमेकी, उत्तर दक्षिण पूर्व पश्चिम जुनसुकै छिमेकी आएर तँलाई के भयो, के समस्या भयो, म सहयोग गर्छु ल, अनि म यसो गरिदिन्छु भनेर यो बुढालाई एउटाले उकादिन्छ, बुढीलाई अर्कोले उकादिन्छ, छोरालाई अर्कोले उकादिन्छ, छोरीलाई अर्कोले उकादिन्छ। अनि के हुन्छ त्यहाँ? अनि त्यो घरमा रनाको झन् मचाइँदैन हो। नेपालको केस चाहिँ सेम त्यही परिवार, एउटा परिवार, एउटा सानो परिवारमा जुन छिमेकी के अरे आफ्नो घर परिवारको कुरो चाहिँ नमिलाउँदाखेरि जति छिमेकीले हस्तक्षेप गर्छ नि, हो सेम कन्डिसन त्यही पुगेको छ नेपाल। किनभने हामी भित्र चाहिँ आफू आफू झगडा गर्छौँ होइन, एउटाले अर्कोलाई खुट्टा तान्ने, अर्कोले अर्कोलाई खुट्टा तान्ने, खुट्टा तान्ने मान्छे होइन, खुट्टा तान्ने मात्रै होइन, सके पायो भने त्यो मान्छेलाई सकाइदिने हिसाबले अघि बढ्छौँ। हो त्यो कारणले गर्दा चाहिँ हो समस्या। अनि त्यसपछि एउटालाई यो यसको दलाल, उसको अर्कोलाई उसको दलाल, अर्कोलाई उसको दलाल, अर्कोलाई उसको दलाल, हो त्यसरी भनिन्छ। हामी आफूभित्र समस्या चाहिँ आफूभित्रको समस्याले गर्दा छिमेकीहरूले चाहिँ त्यसरी उनीहरूले नाजायज रूपमा चाहिँ नेपालमा हस्तक्षेप गरिरहेका छन्। त्यो कुरो चाहिँ हामी सचेत हुनुपर्ने अवस्था छ। अहिलेलाई यति नै गरौँ है त, ल धन्यवाद।